हामी कोरा मोमो जनचेतना सङ्घर्ष समितिको सबै मेम्बरहरूको तर्फबाट सबैलाई हाम्रो न्यानो अभिवादन र विशेष गरेर हाम्रो यो दार्जिलिङ सहरभित्रको सबैभन्दा पुरानो सुपर मार्केट, त्यो हाम्रो धरोहर मान्छौँ हामी त्यसलाई होइन। अनि त्यसको जुन चाहिँ प्रकारले त्यसलाई चाहिँ मर्मती गर्नुपर्ने थियो र त्यो मर्मतीको यसलाई 2018मा यो स्टार्ट गरेको, 2019 मे समथिङमा यो सकिनु पर्ने थियो, तर अहिलेसम्म पनि त्यो चाहिँ कम्प्लिट चाहिँ भएको छैन। र जुन प्रकारले त्यसलाई चाहिँ मर्मती गर्नुपर्ने थियो त्यो मर्मती चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ धेरै जनगुनासोहरू आयो। त्यसले गर्दाखेरि हामी जनचेतना सङ्घर्ष समिति फेरि हामी निरीक्षण गर्यौँ त्यसमा होइन। हामीलाई पनि लाग्यो जुन प्रकारले त्यो चाहिँ बनिनु पर्ने हो त्यो चाहिँ बनिएन, किनभनेदेखि अब त्यहाँनिर विशेष गरेर चाहिँ मलाई लाग्छ ज्यादा मात्रामा हाम्रो 90% चाहिँ हामी हाम्रो गोर्खे दाजुभाइहरूले नै त्यहाँनिर गरिरहेको छ होइन। उहाँहरूले गरिखाएको छ, त्यहाँको त्यही दोकानहरू चलाएर उहाँहरूले आफ्नो फ्यामिलीहरूलाई चलाइरहेको छ होइन। अब त्यो कुनै पनि समयमा त्यो कोल्याप्स भयो भने को मर्छ? हाम्रै जातिहरू मर्छ होइन, सबैको पेट मर्छ, हाम्रो मान्छेहरू मर्छ। र यसलाई चाहिँ राम्रोसँगले चाहिँ मर्मती हुनुपर्ने थियो, तर मर्मतीको अमाउन्ट छ 1,85,357 रुपिज एन्ड 33 पैसा होइन। यो जुन 1,85,000 भनौँ न, अरू पैसाको त कुरा नगरौँ होइन, त्यतिमा चाहिँ अब त्यो सुपर मार्केट पनि राम्रोसँगले बनिनु सक्दैन थियो होला सायदै होइन। तर सक्दैन थियो भने पनि जुन चाहिँ कन्ट्र्याक्टरले त्यसलाई हात हाल्यो अनि जुन चाहिँ इन्जिनियरले यति करोडको यति पैसा भित्रमा चाहिँ यो चाहिँ मर्मती भइसक्छ भनिसकेपछि त बनिन्छै होला नि त, बनिन्थ्यो होला नि त। तर किन बनिएन आज? किन यो लथालिङ्गै छ, यस्तो किसिमको लथालिङ्गै छ? हेर्नुहोस् त्यहाँनिर पानी चुहिराखेको छ, अनि उतापट्टि जुन प्रकारले त्यो पछाडिपट्टि त्यो मुनि टोइलेट छ, टोइलेटको माथिपट्टि जुन चाहिँ भित्रपट्टि सिँढीहरू छ त्यसलाई चाहिँ हामी छुँदैन, यसको त एकदमै छैन भनेर, यसमा वर्क सेड्युलमै छैन, बनिँदैन भनेर चाहिँ भन्यो अरे होइन। हामीले जम्मै यो पेपरहरू पाएको छौँ हामी होइन, जुन प्रकारले कामहरू गर्नुपर्ने कस्तो कस्तो प्रकारको के के छ यहाँनिर सबै हामीले पाएको छौँ, म्युनिसिपालिटीको यो वर्क अर्डरै हामीले पाएको छौँ होइन। र हामी के भन्छौँ भनेदेखि अब यहाँनिर चाहिँ जस्तो प्रकारले अब बनिनु पर्ने, किनभने यो त दार्जिलिङको सबैभन्दा पुरानो यो धरोहर हो होइन, यसलाई त राम्रोसँगले बनाउनु पर्ने हो नि त होइन। तर पछाडिको पर्सन त झन् एकदमै छुको छैन, अगाडि हेर्दा चाहिँ चकाचक हो न हो, सुपर मार्केट चाहिँ दामी बन्यो भन्ने किसिमको बनाएको छ। तर यो जुन अमाउन्ट छ होइन, 1,85,000 जुन चाहिँ छ होइन, त्यो पनि त त्यहाँको जनताहरूले जति पनि दोकानदारहरू छ उहाँहरूले एउटा रेन्ट तिर्छ, एउटा ट्याक्स तिर्छ होइन, त्यही त बसेर म्युनिसिपालिटीले पनि त्यही जम्मा राशिहरूलाई लिएर चाहिँ होइन त्यो यो यसलाई बनाउँछ, भत्केको कुराहरूलाई बनाउँछ भनेदेखि त त्यो त राम्रो बनिनु पर्यो नि त। यस्तो प्रकारको खेलाइची भएको छ, यो खेलाइची त भएन नि त। हेर्नुहोस् हामी डिपार्टमेन्टलाई पनि के भन्छु भने हेर्नुहोस् जुन प्रकारले यो त नजिकैको छ नि त, यो त बजारको एकदम मैले पहिला पनि भनिहालेँ है, यो चाहिँ एउटा धरोहर हो, यसलाई चाहिँ हामीले बचाउनु पनि पर्छ, किन दार्जिलिङमा प्रथम चोटि बनिएको सुपर मार्केट त्यो हो। र डिपार्टमेन्टले चाहिँ डेली गएर हेर्नुपर्ने नि त इन्जिनियरले, यो यस्तो भएको छैन, त्यो यस्तो भएको छैन। हेर्नुहोस् हामीले फोटोजमा हालेको छौँ, त्यहाँनिर वायरिङहरू कस्तो प्रकारको छ, माथिबाट त्यो चुरेर झर्नु लागेको छ। सपोजिङ त्यहाँनिर अब दोकानदार त भइहाल्यो, तर अरू पनि दोकानदारी गर्नु जाने मान्छेहरू होइन प्रायः जस्तो त्यहाँनिर अफिसहरू छ है, सबै बोर्डको प्रायः जस्तो अफिसहरू छ त्यहाँनिर होइन। बोर्डको अफिसमा त्यहाँनिर मानिसहरू जान्छ त्यहाँनिर कतिवटा कामहरू जान्छ, त्यो जाँदा जाँदा माथिबाट झरेर केही पनि भएन, यसको रेस्पोन्सिबिलिटी को लिन्छ, कसले लिन्छ यसको रेस्पोन्सिबिलिटी? र हामीले सुन्यौँ, हामी त्यसको मुनिलो तलदेखि लिएर सबै त्यहाँको जनताहरूलाई सोध्यौँ होइन, जति पनि छ त्यहाँनिर बसेर कामहरू गरिरहेको छ, आफ्नो मेलो मेसो चलाइरहेको छ होइन, उहाँहरूलाई हामीले सोध्यौँ, उहाँहरू कोही पनि खुसी छैन, खुसी छैन। र हामी के भन्नु चाहन्छौँ, फेरि पनि भन्छौँ, डिपार्टमेन्टले चाहिँ स्ट्रिक्टली गएर त्यो हेर्नुपर्छ र राम्रोसँगले बनाउनुपर्छ। हेर्नु जनताको आँखा छल्नुको लागि बाहिरबाट रङ लगाएर चकाचक गरेर चाहिँ हुँदैन है, मेन चाहिँ भित्र हेर्नुपर्छ। झर्नु लागेको छ माथिबाट, त्यो झरेर लाग्यो भने त्यसको जिम्मेवारी को हुन्छ? तपाईँहरू हुनुपर्छ। हामी त सिधै भन्छौँ। अनि तपाईँहरूले अगाडि जनतालाई पनि म यहाँबाट अपिल गर्छु, हेर्नुहोस् तपाईँले बाहिरबाट हेर्दा चाहिँ क्या राम्रो बनाएछ भनेर हेर्नुहुन्छ होइन, देखिराखेको छ, एकदम रङसङ गरेर एकदम चकाचक बनाएको छ, त्यसको ब्याक पोर्सन हेर्नुहोस् त, फक फक उकेर झर्नु। यसको चाहिँ तपाईँले रिपेयरिङ गर्दैन, यसलाई चाहिँ बनाउँदैन, इन्जिनियरको आँखा छैन, डिपार्टमेन्टको आँखा छैन, गएर हेर्नुहोस्। हामी तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, हेर्नुहोस् जति पनि छ।
रिपेयरिङ गर्ने कुराहरू यो दार्जिलिङको पुरानो पुरानो जुन चाहिँ धरोहरहरू तपाईँहरूले बनाउँदै हुनुहुन्छ, हामीले अरू जग्गामा पनि कतिवटा जग्गा हस्पिटलहरूको पनि हामीले यसैमा म तपाईँहरूलाई भन्छु, जनतालाई के भन्छु भने हस्पिटलहरूको पनि हामीले मेमोरेन्डमहरू दिएको थियो, टिबी हस्पिटलहरूको पनि हामीले दिएको छौँ, यस्तो प्रकारले भत्केको छ, यो धरोहरहरू हामीले बचाउनुपर्छ भनेर। अहिले भर्खरै सुन्नुमा आउँदैछ यो हस्पिटलहरू पनि अब बनिँदैछ अरे, त्यसको वर्करहरू पनि भइसक्यो अरे भनेको हामीले सुन्दैछौँ होइन। तर उहाँहरूलाई पनि यहाँबाट म यतैबाट भन्छु, जुन चाहिँ इन्जिनियरले गएर हेर्नुहोस् या जुन चाहिँ कन्ट्र्याक्टरले गर्नुहुन्छ त्यो काम चाहिँ पक्का गरेको हुनुपर्छ। तपाईँहरूले एकदम राम्रो काम गरेको हुन्छ, किन कति वर्षमा बनिन्छ त्यो पनि हामीले जनताहरू अलिकति कन्सियस भएर भन्दा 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 बल्ल बल्ल बनिन्छ। त्यसले गर्दा त्यो कुराहरू पनि तपाईँहरूले डिपार्टमेन्टले राम्रोसँगले सुनिदिनुहोस्। तपाईँहरू आफै स्वयं इन्जिनियरहरू जो जो हुनुहुन्छ होइन, गएर तपाईँहरूले गएर निरीक्षण गरेर चाहिँ राम्रो बनाइदिनुहोस्। हाम्रो रिक्वेस्ट चाहिँ त्यही छ।